हामी सदस्यहरूबाट उत्पादित दुधहरू पनि सङ्कलन गरेर त्यसलाई बजारीकरण गर्ने काम गर्छौँ। अहिले 3500 लिटर दुध प्रतिदिन चाहिँ हामी यो गाविस, यो नगरपालिकाभन्दा बाहिर चाहिँ निर्यात गरेर हामी प्रतिदिन चाहिँ हाम्रो सदस्यका घरमा चाहिँ पैसा पुर्याउने काम गर्दछौँ। यो हाम्रो एउटा दोस्रो ठुलो काम हो। यो अन्तर्गत हामीले पशु बिमाका कामहरू, सुलभ ऋणका कामहरू, सिँचाइका कामहरू र घाँस उत्पादन क्षेत्रका कामहरू, यी विविध कामहरू, सानातिना यान्त्रिकरणका कामहरू यो शीर्षक अन्तर्गत हामी गर्दछौँ। जो चाहिँ हाम्रो सदस्य हुनुहुन्छ उहाँको पशुको बिमा हामीले निःशुल्क रूपमा गरिदिने व्यवस्था गरिएको हुन्छ। बेला बेलामा हामीले प्राविधिक सेवाहरू दिइरहेको अवस्था र तालिमहरूका सुविधाहरू हामी दिइरहेका हुन्छौँ। साथै
अगाडि राखेको दीपमा दीप प्रज्वलन गरेर आजको यस कार्यक्रम समुद्घाटन गरिदिन हार्दिक हार्दिक अनुरोध गर्दै तपाईँहरूको पनि गडगडाट तालीको म आशा राख्दछु। तालीमा कमी नगर्नुहोला, ताली बजाउन पैसो लाग्दैन। व्यापक तालीका साथ
यो त्यसलाई चाहिँ उता पछाडि।
यहाँ राखिएको
होइन हुन्छ, यो स्प्रे गर्दा चाहिँ यतापट्टि गर्नुपर्छ। यसो गर्नु।
तालीको फेरि पनि म आशा राख्दछु।
यो बल्छ होला, यो बल्छ होला।
यो सँगै हामी चतरा सामुदायिक बहुउद्देश्यीय सहकारी संस्था 26औं वर्षमा प्रवेश गरेको छु। मैले अघि पनि भने, हामी 2055 साल पौष 22 गते
जम्मा 53 लाख बचत हाम्रो यहाँ सङ्कलन भएको छ, 11 लाख सेयर पुँजी सङ्कलन भएको छ भने हामीले ऋण कारोबार पनि यहाँ सुरु गरिसकेका छौँ र 48 लाख ऋण लगानी यहाँ हाम्रो सुरु भइसकेको छ। साथै हामीले कृषि उपजको कारोबार समेत यहाँ सुरु भएको म जानकारी गराउन चाहन्छौँ। र यो संस्था 2055 साल विशेष गरी हाम्रो देशको त्यति बेलाको एउटा विपन्न समुदाय, जो विपन्न पनि महिला दिदीबहिनीहरू जो सधैँ घरमै मात्रै सीमित रहनेलाई एउटा टार्गेट अथवा लक्षित गरी हामीले महिलाहरूलाई मात्रै सुरुमा सेयर सदस्यता बनाई, जुन महिलाहरूमा पनि एकदमै पिछडिएको, जो चाहिँ समाजमा एउटा बाहिर निस्किन समेत कठिन हुने अवस्थाका दिदीबहिनीहरूलाई समेत हाम्रो दोस्रो फोकस कार्यक्रम रहेको छ, जसमा हामी आफै पनि संस्थाले फार्म सञ्चालन गरेको छ, जो 200-250 भन्दा बढी गाईहरू चाहिँ हामीले आफैले पनि पालेको छ र हामी सदस्यहरूबाट उत्पादित दुधहरू पनि सङ्कलन गरेर त्यसलाई बजारीकरण गर्ने काम गर्छौँ। अहिले 3500 लिटर दुध प्रतिदिन चाहिँ हामी यो गाविस, यो नगरपालिकाभन्दा बाहिर चाहिँ निर्यात गरेर हामी प्रतिदिन चाहिँ हाम्रो सदस्यका घरमा चाहिँ पैसा पुर्याउने काम गर्दछौँ। यो हाम्रो एउटा दोस्रो ठुलो काम हो। यो अन्तर्गत हामीले पशु बिमाका कामहरू, सुलभ ऋणका कामहरू, सिँचाइका कामहरू र घाँस उत्पादन क्षेत्रका कामहरू, यी विविध कामहरू, सानातिना यान्त्रिकरणका कामहरू यो शीर्षक अन्तर्गत हामी गर्दछौँ। जो चाहिँ हाम्रो सदस्य हुनुहुन्छ उहाँको पशुको बिमा हामीले निःशुल्क रूपमा गरिदिने व्यवस्था गरिएको हुन्छ। बेला बेलामा हामीले प्राविधिक सेवाहरू दिइरहेको अवस्था र तालिमहरूका सुविधाहरू हामी दिइरहेका हुन्छौँ। साथै पशु आहारा, चोकर, दाना, क्याल्सियम, भिटामिनहरू पनि सँगसँगै सदस्यहरूलाई यो अन्तर्गत हामीले उपलब्ध गराइरहेका हुन्छौँ। अर्को व्यवसाय, सदस्यहरूलाई व्यवसाय बनाउन वित्तीय सेवा यसले निरन्तर रूपमा सञ्चालन गरिरहेको छ। सानो सानो पुँजी सदस्यहरूबाट सङ्कलन गर्ने, त्यही पुँजीलाई चाहिँ सदस्यहरू माझमै व्यवसाय प्रवर्धनको लागि लगानी गर्ने कार्यहरू गरिरहेको छ, जो अहिले हामी 58 करोड ऋण लगानी चाहिँ आफ्ना सदस्यहरू माझमा यो गरिरहेका छौँ र अहिले हाम्रो सदस्यहरूको बचत 52 करोडभन्दा बढी सदस्यहरूको बचत रहेको छ। हाम्रो 8.5 करोड सेयर पुँजी रहेको छ भने झन्डै 8 करोड चाहिँ कोषमा रहेको छ। र यसरी हामीले यहाँको पुँजीले मात्रै नपुग्दा बाह्य ब्याङ्कहरूबाट पनि हामीले ऋण लिएर सदस्यहरूको आवश्यकतालाई परिपूर्ति गर्ने गरेका छौँ। अहिले हाम्रो झन्डै 13 करोडभन्दा बढी ऋण चाहिँ हामीले विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाबाट पनि लिएर यहाँ लगानी गरेको अवस्था रहेको छ। र त्यसका साथै हामीले ब्याङ्किङ सुविधाहरू, रेमिटेन्सका सुविधाहरू, आइपिएसका सुविधाहरू, के अरे हवाई टिकटका कुराहरू, विविध वित्तीय कारोबार सुविधाहरू चाहिँ यसै विभिन्न सेवा केन्द्रहरूबाट चाहिँ हामीले यहाँ सेवा दिइरहेको अवस्था छ। साथै अहिले हामीकामा मुख्य कार्यालय चतरामा रहेको छ भने 3टा सेवा केन्द्रहरू र एउटा हाम्रो व्यावसायिक फार्म गरेर 4 ठाउँबाट चाहिँ व्यावसायिक फार्मबाट विशेष गरेर कृषक सदस्यहरूलाई सेवा प्रदान गरिरहेको छौँ भने सेवा केन्द्र भरौल, चकरघट्टी र हामी प्रकाशपुर सेवा केन्द्रहरूबाट चाहिँ सदस्यहरूलाई वित्तीय तथा व्यावसायिक सेवाहरू प्रदान गरिरहेको अवस्था रहेको छ। साथै अर्को हाम्रो उपभोग्य वस्तुहरू समेत सुलभ दरमा खरिद बिक्रीका कामहरूलाई समेत प्रोत्साहन गर्ने कार्यक्रम रहेको छ। र अर्को पाँचौँ नम्बरमा हाम्रो तालिम तथा भ्रमणका कुराहरू सधैँ सदस्यहरूलाई हामी प्रशिक्षित गरिरहने, सहकारीको बारेमा प्रशिक्षण दिइरहने र यसै वर्ष पनि हाम्रो 1000 जनालाई प्रशिक्षण गर्ने कार्यक्रम रहेको छ। यो हामी माघको दोस्रो हप्ताबाट चाहिँ यो कार्यक्रम सुरु गर्छौँ र यो वर्ष चाहिँ हामी प्रकाशपुर सेवा केन्द्रैबाट सुरु गर्ने लक्ष्य हामीले राखेका छौँ। र त्यसका साथै सिपमूलक तालिमहरू, कृषकहरूलाई पालन सम्बन्धी तालिमहरू र अन्य तालिमहरू हामी विविध तालिमहरू चाहिँ वार्षिक रूपमा गत वर्ष हामीले 1400 जनालाई तालिम प्राप्त उपलब्ध गराएका थियौँ भने यो वर्ष पनि हामी सबै तालिमहरू गरेर झन्डै 1500 सदस्यहरूलाई उपलब्ध गराउने लक्ष्य राखिएको छ। अर्को भनेको हाम्रो पर्यटन प्रवर्धन, यो क्षेत्रको मुख्य आम्दानीको स्रोत भनेको दुईटा स्रोत हामीले पहिचान गरेका छौँ। एउटा कृषि जन्य उत्पादन र त्यसको बजारीकरणको स्रोत भने अर्को पर्यटन प्रवर्धन। र यो पर्यटन प्रवर्धनमा पनि हाम्रा बजारमा बस्ने सदस्यहरूलाई यो प्रति चाहिँ हामी बढी प्रशिक्षित गराएर अगाडि बढिरहेको अवस्था छ। अर्को सदस्यहरूलाई राहत कार्यक्रम हामीले केही सानातिना राहतका कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। जो 70 वर्षभन्दा माथिका सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई वार्षिक सम्मान स्वरूप हामीले 3400 रुपियाँ चाहिँ सम्मान साथ उपलब्ध गराउँछौँ। त्यस्तै हाम्रो मृत्यु राहत कोष भन्ने छ, सदस्यको मृत्यु भएमा 35,000 रुपियाँ चाहिँ मृत्यु राहत बापत त्यो परिवारलाई उपलब्ध गराउँछौँ। श्रीमान वा श्रीमतीको सदस्यको श्रीमान श्रीमतीको वा श्रीमतीको कसैको मृत्यु भएमा 5,000 र सम्मान के अरे श्रद्धाञ्जली सभामा जाँदा 5,000 सहित हामी लिएर चाहिँ उपस्थित हुने गरेका छौँ। त्यस्तै मातृत्व स्याहार कार्यक्रम अन्तर्गत दुईपल्टसम्म हाम्रा सदस्यहरू के अरे ऊ हुँदाखेरि मातृत्व स्याहार कार्यक्रम अन्तर्गत 2000 रुपियाँ चाहिँ हामीले उपलब्ध गरेका छौँ। र त्यस्तै ठुला रोगहरूको उपचारका लागि 10,000सम्म जस्ता क्यान्सर रोगहरू जस्ता रोगहरूलाई हामीले हाम्रो सदस्यको रोगहरूको उपचारको लागि 10,000सम्म तत्कालै उपलब्ध गराउने, कुनै अपरेसन गर्ने रोगहरू भए उपलब्ध गराउने गरेका छौँ। र त्यस्तै हामीले सामाजिक उत्तरदायित्वका कामहरू पनि सँगसँगै अगाडि बढाएका छौँ। कहिले अब कुनै स्कुलका सानातिना कम्प्युटरहरू उपलब्ध गराउने, काहीँ त्यस्ता आवास गृहहरूलाई सहयोग गर्ने, काहीँ विद्यालयहरूलाई झोला कपडाहरू उपलब्ध गराउने जस्ता कार्यक्रमहरू गरी हामीले सामाजिक उत्तरदायित्वका कामहरू समेत हाल सञ्चालन गरिरहेको अवस्था छ। यसमा हामीले यी 5-7वटा हाम्रा नीतिगत कार्यहरू जो चाहिँ हामी यिनै कार्यक्रमभित्र टेकेर चाहिँ हामी अगाडि बढिरहेको अवस्था रहेको छ। र अहिले हाम्रो वित्तीय अवस्था हाम्रो 58,10,88,824 रुपियाँ चाहिँ यो के अरे मङ्सिर मसान्तसम्मको चाहिँ हाम्रो ऋण लगानी सदस्यहरूमाझ रहेको छ। हाम्रो सेयर पुँजी 8,50,90,600 रहेको छ र हाम्रो बचत निक्षेपमा 52,09,07,475 रुपियाँ 95 पैसा रहेको छ। हाम्रो बाह्य ऋण चाहिँ मङ्सिर मसान्तसम्मको 13,73,04,323 रुपियाँ रहेको छ। जगेडा कोष र जगेडा कोषमा 3,80,05,135 रुपियाँ 18 पैसा रहेको छ र अन्य कोषहरूमा 3,98,66,551 रुपियाँ रहेको छ। र त्यस्तै मृत्यु राहत कोष भन्ने हाम्रो एउटा कोष छ, त्यो सदस्यहरूकै सहभागितामा सञ्चालित हुन्छ। 67,80,031 रुपियाँ यो कोषमा रहेको छ। त्यस्तै हाम्रो ब्याङ्कमा हामी 21% अहिलेको लिक्विडिटी हामीले व्यवस्थापन गरिएको छ, जसमा ब्याङ्कमा हाम्रो 10,50,00,000 38,04,169 रुपियाँ 61 पैसा रहेको छ भने नगद 57,38,836 रुपियाँ 6 पैसा रहेको छ। लगानी हिसाब हामीले विभिन्न औद्योगिक उसमा लगानी गरेका छौँ। 1,26,60,100 रुपियाँ चाहिँ हाम्रो सेयर लगानी गरेको छौँ। सहकारी ब्याङ्कमा 1 करोड लगानी गरेको छ भने विशिष्टीकृत सङ्घमा हामीले धुलो दुध कारखानामा 21 लाख रुपियाँ लगानी गरेका छौँ र अन्य लगानी चाहिँ हाम्रो सङ्घहरूमा, हामीसँग आबद्ध सङ्घहरूमा लगानी गरेका छौँ। त्यस्तै हाम्रो भौतिक सम्पत्तिमा 13,3,63,093 रुपियाँ, जसमा हाम्रो 10.5 बिघा जग्गा हाम्रो फार्ममा रहेको छ, त्यहाँ संरचना रहेको छ। मुख्य कार्यालयको भवन हाम्रो आफ्नै छ र केही भवन निर्माणको लागि घडेरीहरू हाम्रो रहेको छ। र यसरी चाहिँ हाम्रो अहिले वित्तीय अवस्था यो रहेको छ भने हामी असार मसान्तसम्मको यो हाम्रो बुकलेटमा रहेको 87.5 करोडको चाहिँ हाम्रो ब्यालेन्स सिट रहेको अवस्था थियो। यसरी संस्थाले अब यस क्षेत्रमा गर्ने व्यावसायिक गतिविधिहरू स्थानीय सरकारको सहयोगमा गर्ने, विशेष गरी हामी एउटा विभिन्न प्रारम्भिक सहकारी संस्थाहरूले आफ्ना नजिकका सेयर सदस्यहरूलाई, उद्देश्य मिल्ने सेयर सदस्यहरूलाई समेटेर एकबद्ध गराएर अगाडि बढ्ने र एउटा पुँजीको वित्तीय कारोबारलाई चलायमान बनाउने सँगसँगै अबको चरण भनेको चाहिँ यी हामीसँग हाम्रो क्षेत्रमा सञ्चालित सहकारीहरूलाई पनि एकीकृत गरेर हाम्रा प्रशोधन कारखानाहरू र ती प्रशोधित वस्तुहरूलाई बजारमा कसरी लान सकिन्छ भन्ने किसिमका कार्ययोजना समेत यो आर्थिक वर्षबाट हामीले अगाडि बढाएको छ। अहिलेको हाम्रो यो वर्षको मूल कार्यक्रम भनेको चाहिँ यो वर्षबाट चाहिँ नगरपालिकाको सहकार्यमा, नगरपालिकाको समेत लगानीमा यहाँ बराहक्षेत्र नगरपालिका अन्तका 70वटा भन्दा बढी चाहिँ हाम्रा प्रारम्भिक सहकारी संस्थाहरू छन्। उहाँहरू सबैको लगानीमा, बराहक्षेत्र नगरपालिकाको समेत लगानीमा एउटा विशिष्टीकृत सहकारी सङ्घ, कृषि विशिष्टीकृत सहकारी सङ्घको गठन गर्ने र त्यो सङ्घ मार्फत यहाँ उत्पादन भएका वस्तुहरूलाई प्रशोधन गर्ने अथवा उद्योगहरूको स्थापना गर्दै जाने र त्यसलाई सहकारीको माध्यमबाट चाहिँ बजारीकरण गर्दै जाने र वर्षमा हामी करोडौँ रुपियाँ चाहिँ बाहिर हाम्रो उत्पादनलाई निर्यात गरेर यहाँ चाहिँ के अरे हाम्रो पुँजी चाहिँ बाह्य पुँजी चाहिँ भित्र भित्र्याउने लक्ष्य सहितको हामीले एक चरण नगरपालिकामा समेत छलफल गरिसकेका छौँ। त्यहाँ हामीलाई आवश्यक पर्ने कानुनको समेत छलफल भएर संशोधन भइसकेको अवस्था छ। अब यो पुस मसान्तपछि हामी कार्यक्रमलाई अगाडि बढाउनको लागि हामी सबै सहकारीहरूसँग सहकार्य गर्नेछौँ, नगरपालिकासँग सहकार्य गर्नेछौँ र यो कार्यक्रमलाई अगाडि बढाएर हरेक वर्ष एग्रिकल्चर इन्डस्ट्रिजहरू यो क्षेत्रमा भएका उत्पादित वस्तुहरूको उद्योगहरू स्थापना गर्दै जाने र ती उद्योगहरूबाट उत्पादित वस्तुहरूलाई सहकारीको माध्यमबाट चाहिँ बजारीकरण गर्दै जाने गरेको लक्ष्य यो संस्थाको यो वर्षको मूल एउटा कार्यक्रम रहेको छ र अरू कार्यक्रमलाई पनि यो कार्यक्रमले समेटेर लान्छ भन्ने यहाँहरू माझ म अवगत गराउँदै,
किनकि यहाँ केही सम्भावना छ, यहाँ केही गरौँ भनेर आउनु भएको छ र उहाँहरूले प्रश्न राख्नु भएको छ। 9, 10, 11 तिनटालाई सेवा केन्द्र हुँदाखेरि बिचको ठाउँ पनि परेको छ। जुन बेला प्रकाशपुरलाई रोज्नुभयो त्यसको लागि उहाँहरूलाई प्रकाशपुरको तर्फबाट म धन्यवाद दिन पनि चाहन्छु। अन्य कुरा अहिले हाम्रो वडाध्यक्षज्यूले राख्नुहुनेछ। र अर्को कुरा त उहाँहरूको 26औं स्थापना दिवस आज यसै ठाउँमा आएर सुरु गर्नुभएको छ। नभए स्थापना दिवस प्राय आफ्नो कार्यालयहरूमा गरिन्छ भने त्यो पनि प्राथमिकतामा उहाँहरूले राखेर आज यस क्षेत्रमा आफ्ना कार्यक्रम लगायत आफ्ना जुन गतिविधिहरू सञ्चालन भइरहेका र हुने गतिविधिलाई पनि प्रश्न पार्दै स्थापना दिवसै मनाइरहनु भएको छ। र अर्को कुरो, यस क्षेत्रको सेवा केन्द्रको उहाँहरूले वैशाखदेखि काम सुरु गरे पनि विधिवत रूपमा आजदेखि अगाडि बढाउनु भएको छ, जसले गर्दाखेरि हाम्रा केही साथीहरूले संस्था बढ्नुभएको त्यहाँ रोजगारी पाउनुहुन्छ, एउटा उपलब्धिमूलक कुरो त्यो छ। दोस्रो, यहाँबाट सेवा प्रदान हुन्छ। यहाँ दुधको र दुध पाउडरको पनि कुरा आइरहेको छ। अब यो दुधजन्य पदार्थको पनि एकदम राम्रो बजार भएको हुँदा त्यसको पनि विस्तार गर्नुभयो भने सायद त्यो पनि हामीले नै लाभ पाउँछौँ।
र यसलाई हामीले हेर्ने नजर, प्रकाशपुरवासी र वरिपरिले हेर्ने नजर भनेको या कुनै भनेको आज चतरा सामुदायिक आएको होइन, यो प्रकाशपुरको हो भनेर हामीले सोच्नुपर्छ। र यहाँहरूलाई आफ्नो क्षेत्रबाट गर्ने सहयोगहरूदेखि लिएर सम्पूर्ण अन्य सुझावहरू के गर्न सकिन्छ भन्ने कुराहरूमा हामी सबैले सहयोग गरेर अगाडि बढाउनुपर्छ। र आज यहाँहरूसँग म के विनम्र अनुरोध पनि गर्न चाहन्छु भने संस्थाहरू थपिरहेका ठाउँमा हामीले आफ्नो ठाउँबाट यथोचित सहयोग सकारात्मक रूपमा पुर्याउँ, जसले गर्दाखेरि प्रकाशपुरको छविमा अझ ठुलो कतिवटा सहकारी छन् भन्दा यतिवटा भनेर काउन्ट आउनु भनेको नराम्रो कुरो होइन। कतिवटा विद्यालय छन् यतिवटा विद्यालय, कतिवटा सङ्घ संस्था छन् यतिवटा छ वार्ड नम्बर 10 मा भन्दाखेरि यो हाम्रो आफ्नै चाहिँ क्षमता वृद्धि भएको महसुस गरिरहेको छु। र अब यस संस्थाको अब यो 26औं स्थापना दिवस तथा प्रकाशपुर उद्घाटन यो सेवा केन्द्रको उद्घाटन दिवसको पूर्ण सफलताको काम।
अब हामी कुन सहकारी छौँ त? 70वटा मध्ये एउटै सहकारी 1-1.5 अरब पैसा निकालेर कुनै उद्योग धन्दा सञ्चालन गर्ने आर्थिक सक्षमतामा छौँ त हामी? कुनै छैनौँ। तर त्यो जुन छाता सहकारी चाहिँ त्यो सक्षमतामा रहनेछ र त्यसले कुनै एउटा सहकारीलाई अप्ठ्यारो पर्यो, डुब्न आँट्यो अथवा ब्याड डेट खराब कर्जाहरू धेर भएर डुब्ने अवस्थामा पुग्यो भने त्यो सहकारीलाई उकास्नलाई पनि त्यो माउ सहकारी, अघि भने नि मैले आमा पोथी सहकारीले, त्यो सहकारीले त्यसलाई मारवाडीहरूमा छ अरे क्या यो सिस्टम। कुनै मारवाडी कुनै डुबो टाट पल्ट्यो भने सबै मारवाडी मिलेर पुँजी लगानी गरिदिएर त्यसलाई उकास्ने। लगभग त्यो मारवाडी सिस्टमबाट यो सहकारीले, त्यो छाता सहकारीले भूमिका खेल्नेछ। अब यो अहिले भइगएको छैन, अहिले नै सबै कुरा मनको लड्डु घिउसँगै खाइहाल्दा अलि हतार होला कि अब त्यो हामी प्रयास गर्नेछौँ। अब यो पुस मसान्तपछि सबै कुरा सकिन्छ, क्लोजिङ पनि, अनि हामी लाग्नुपर्छ।
चतरा बहुउद्देश्यीय सहकारी संस्था चतराका प्रायः सबै वार्डलाई भ्याउने गरी अब यहाँ 11 नम्बर वार्डलाई पनि समेट्ने गरी यहाँसम्म विस्तार भइसकेको छ। तपाईँहरू रेडियोबाट दिनैपछि सुन्नुहुन्छ सहकारी संस्थाका पैसा खाएर गयो भनेर, तर यहाँ त्यस्तो अवस्था छैन। तपाईँहरू ढुक्क भएर लगानी गर्न सक्नुहुन्छ। मुख्य कुरो के हो त भन्दा हाम्रो अध्यक्षजी यही ठाउँकी हुनुहुन्छ, व्यवस्थापकज्यू उहिले संस्थापना कालदेखि नै यहीँ आउनुभएको छ। यसले कस्तो काम गर्यो, नेतृत्वदायी भूमिका अगाडि बढायो, भोलि तपाईँहरूलाई त्यो नेतृत्वमा जान सक्ने खालको सक्षम बनाउँछ। हाम्रो व्यवस्थापकज्यू प्रदेशसम्मको नेतृत्वदायी भूमिकामा पुग्नु भएको छ। हाम्री अध्यक्षज्यू जिल्लाको नेतृत्वदायी भूमिकामा पुग्नु भएको छ र तपाईँहरूलाई पनि नेतृत्वदायी भूमिकामा पुर्याउनको लागि यसले प्रशिक्षण दिन्छ। सहकारी भनेको सबैभन्दा पहिले उद्यमशील हुनुपर्छ। हामी उद्यमशील हुनको लागि लजाउँछौँ क्या, साग बेच्न लजाउँछौँ, दही बेच्न लजाउँछौँ, घरमा भएका चिजबिजहरू बेच्न लजाउँछौँ, लाज मान्छौँ। त्यस कारणले त्यो लाज हटाउने काम यो सहकारीले पहिलोपल्ट गर्छ र हत्तेरिका लजाउनु हुने रहेन रहेछ। दाउरा बेचेर पनि गुजारा चलाउन सकिँदो रहेछ, कुखुरा काटेर पनि गुजारा चलाउन सकिँदो रहेछ, खसी काटेर पनि गुजारा चलाउन सकिँदो रहेछ, दही बेचेर पनि गुजारा चलाउन सकिँदो रहेछ, भैँसी पालेर पनि गुजारा चलाउन सकिन्छ, बाख्रा पाठा पालेर पनि गुजारा चलाउन सकिन्छ भनेर तपाईँहरूलाई सबभन्दा पहिले यस संस्थाले उद्यमशील बनाउँछ, उद्यमी बनाउँछ, तपाईँहरूमा भएको लाजलाई हटाइदिन्छ, तपाईँहरूलाई यो आफ्नो पेसालाई सम्मान गर्न सिकाउँछ। हत्तेरिका हो, कुनै पनि पेसा साना हुँदा रहेन रहेछन्, कुनै पनि पेसा खत्तमका हुँदा रहेन रहेछन्, सबै पेसा उति नै महत्त्वका हुँदा रहेछन् भन्ने भावनाको तपाईँहरूलाई के गर्छ, विकास गराउँछ। र अर्को महत्त्वपूर्ण कुरो, यसले लगानी मितव्ययी बनाउँछ। अहिले हाम्रो बानी के छ त भने ऋण लियो, छोरीको बिहे गर्यो, पैसा सकिन्छ, ऋण लियो, व्रतबन्ध गर्यो, पैसा सकिन्छ, अनि हामी टल्ल परेर हेर्नुपर्ने हुन्छ, ऋण तिर्ने औकात छैन, ऋण तिर्ने क्षमता छैन, घाँटी हेरेर हात निल्ने भावनाको विकास गराउँछ। हाम्रो गाउँघरमा त्यस्तो छ कि छैन भन्नुहोस् त? स्वस्थानी व्रत लिँदा समेत विभिन्न राम राम तामझाम सानो हुँदैन, गाउँभरिका मान्छेलाई बोलायो, किन ऋण त दिएकै छ, ऋण दिने संस्था भएपछि ऋण लियो, गाउँभरिका मान्छेलाई बोलायो, ड्याङ ड्याङ र डुङडुङ गर्यो, ए पुलाउ पकायो, मासु पकायो, सबैलाई खुवायो। भरे ऋण तिर्ने बेलामा टाउकामा हात लाएर बस्यो, ऋण तिर्न सकिँदैन, कालो सूचीमा परिन्छ, समाजले पनि नराम्रो दृष्टिले हेर्छ। त्यसो भएकाले गर्दाखेरि तपाईँहरूलाई मितव्ययी बन्न सिकाउँछ क्या। हाम्रो घाँटी हेरेर हात मिल्नुपर्छ भन्ने भावनाको विकास गराउँछ। म यही ठाउँमा जन्मिएकाले मलाई के थाहा छ भने अघि नै ज्ञानु सरले पनि भन्नुभयो, यहाँ थुप्रै खन्ताहरू छन्, मैथिली भाषामा डबरा भन्छन्, खन्ताहरू छन्। त्यो खन्तामा मत्स्य पालन हुन्छ, खेतैमा पनि माछा पाल्न सकिन्छ, राम्रो तरिकाले भैँसी पालन यहाँनिर हुन्छ। हाम्रा गाउँमा भैँसी पाल्ने थुप्रै हाम्रो पौडेलजी यहीँ बसिरहनु भएको छ होइन। गाई भैँसी प्रशस्त मात्रामा पाल्ने हो त्यहाँनिर। र तर अब त्यो च्याक्रे गाई पालेर हुँदैन, त्यस्तै खालको भैँसी पालेर हुँदैन। अहिले मुर्रा जातको नाम तपाईँहरूले बल्ल सुन्नुभयो, पहिले नैबाट उहाँ जनकपुरतिर गएर मुर्रा जातका भैँसीहरू ल्याएर पाल्ने चलन उहिलेदेखि नै चल्या हो। उन्नत जातको भैँसी ल्याएर चल्ने चलन चलेको छ यो ठाउँमा चाहिँ। त्यस कारणले अझ यो सहकारी संस्थाले तपाईँहरूलाई उन्नत जातका भैँसी, उन्नत जातको गाई ल्याएर निर्वाहमुखी होइन, गुजारामुखी होइन, आफूलाई खान पुग्ने मात्र होइन, कम्तीमा पनि बेच्न सक्ने हिसाबले त्यो तयारीका साथ यो आएको हो। जीवनस्तर उकास्न आएको हो, तपाईँहरूलाई भसाउन आएको होइन। अब हाम्रो बानी कस्तो छ भने पहिले नैबाट सहकारी देख्नु हुँदैन, सोधिन्छ कतिसम्म ऋण दिन्छ भन्छौँ क्या हामी। कुनै सहकारी बाँकी रहँदैन। फलानु सहकारी गयो ऋण लिएकै छ, अर्को सहकारी गयो ऋण लिएकै छ। अब यो आइसकेपछि कतिले मुख बिठ्याउनु भएको होला, साँच्ची कति ऋण दिन्छ भनेर। अनि अर्काको ऋण तिर्या छैन। अहिले कस्तो नियम आइरहेछ भने कालो सूचीमा लिपिबद्ध तपाईँहरू हुनुहुन्छ, कालो सूचीमा नाउँ आएको छ भने तपाईँहरूले ऋण पाउनुहुन्न। त्यस कारणले कालो सूचीबाट उम्किने तरिका आजदेखि तपाईँहरूले सोच्नु पर्दछ। तर तपाईँहरूको समूहले हामी भैँसी पाल्छौँ भन्नुभयो भने ऋण यसले दिन्छ। भैँसी पाल्नुहोस्, आफ्नो लागि मात्र होइन, बेच्ने हिसाबले पाल्नुहोस् न। गाई पालन गर्न सक्नुहुन्छ, ऋण यसले दिन्छ, त्यो गर्न सक्नुहुन्छ। होइन म सिटी सफारी चलाउँछु भन्दाखेरि ऋण यसले दिन्छ, ट्र्याक्टरै किन्नलाई पनि दिन्छ, ट्रकै किन्नुहुन्छ भने पनि ऋण यसले लगानी गर्दछ। तर व्यवसाय सञ्चालन गर्नु चाहिँ पर्यो। होइन म च्याउ खेती गर्छु, यहाँ त च्याउ खेती गर्ने ठाउँ पनि हो, च्याउ खेती गर्ने पैसा छैन, पैसा यसले दिन्छ, तर व्यवसाय गर्नु पर्यो। पसलै राख्छु भन्दाखेरि पनि यसले दिन्छ। पसल गर्ने इच्छा छ, चाहना पनि छ, पढ्नु पनि भएको छ, पैसा छैन भने पैसा चाहिँ यसले दिन्छ, पैसा यसले दिन्छ, लगानी गर्छ, तालिमको व्यवस्था गर्छ, कसरी चिया उत्पादन गर्ने त्यसको तालिम गर्छ, कसरी भैँसी पालन गर्ने तालिम दिन्छ, अचार बनाउने तालिम दिएन भन्नुभयो भने त्यसको तालिम पनि दिन्छ। होइन हामी त मत्स्य पालन गर्छौँ भन्नुभयो भने माछा पाल्ने तालिम दिन्छ, बेच्ने बजार सकेसम्म यसले खोजिदिन्छ, तपाईँहरूले झन्झट गर्नु पर्दैन। र विभिन्न तरिकाले तपाईँहरूको जीवनस्तर उकास्नका लागि, तपाईँहरूको जुन अहिले गिर्दो अवस्थाको जीवनस्तर छ त्यसलाई उकास्नका लागि यो सहकारी आएको हो। अन्य सहकारी संस्थाका मान्छेहरू सौता पशु भनेर त्यो नठान्नु होला। अघि नै बाबुराम सरले भन्नुभएको छ, हातेमालो गर्दै अनुन्याश्रित सम्बन्ध काम गर्दै अगाडि हिँड्ने हो। फेरि अर्को एउटा हाम्रो नराम्रो बानी के छ भने एउटाले कुखुरा पाल्यो भने कुखुरा कुखुरा अर्काले पाल्नै पर्छ क्या, त्यस्तो होइन नि। एउटाले कुखुरा पालोस्, अर्काले भैँसी पालोस्, अर्काले गाई पालोस्, अर्काले बाख्रा पालोस्, अर्काले माछा पालोस्, अर्काले च्याउ खेती गरोस्, अर्काले चाहिँ सूर्यमुखीको खेत लगाओस्, अर्काले मकै उत्पादन गरोस्। त्यसो गर्ने हो भने सबै थोक त बिक्री भइरहन्छ त। त्यसो भएकाले गर्दाखेरि यिनै कुराहरू राख्नका लागि र अर्को पर्यटनको कुरो आएको छ, यो पर्यटनका कुरा ज्ञानु सरले भनिसक्नु भएको छ र त्यसको सम्भावना पनि छ। र तपाईँहरूलाई अर्को निम्तो गर्न पनि म आएको हुँ। यो चैत्र 26 गतेदेखि वैशाख अक्षय तृतीयासम्म नेपालमा पूर्ण महाकुम्भ लाग्दैछ र अर्कोतिर हनुमत यज्ञ पनि हुँदैछ। त्यही अवसर पारेर तपाईँहरूलाई पहिले पनि यहाँबाट थुप्रैजना सहभागीहरू जानुभएको थियो कुम्भ मेलामा। यसपालिको 12 वर्षे कुम्भ मेला हो, भव्यतापूर्वक लाग्छ, जहाँ प्रधानमन्त्रीको, राष्ट्रपतिको, पूर्व प्रधानमन्त्रीज्यूहरूको, पूर्व राष्ट्रपतिज्यूको गरिमामय उपस्थिति हुनेछ। त्यो सङ्केत हामीले पाइसकेका छौँ। अहिले नेपाल सरकारले सूत्र संयोजक पनि तोकिसकेको छ। जसरी पहिलेको 12 वर्षे कुम्भमा कृष्णहरि बास्कोटा सरलाई संयोजक तोकेको थियो र त्यतिखेरका प्रधानमन्त्री सुशील कोइराला आउनुभएको थियो। यसै गरी सरकारले संयोजक तोकेको छ र तपाईँहरूका केही उत्पादन छन् भने, केही राम्रा चिजहरू छन् भने त्यहाँ लगेर बेच्न पनि सक्नुहुन्छ, व्यवसाय पनि गर्न सक्नुहुन्छ। हजारौँको सङ्ख्यामा दर्शनार्थीहरू दिनै पछि आउँछन् र त्यो व्यवसायमूलक काम गर्नलाई पनि तपाईँहरूको सोच त्यतातिर लागोस्, तपाईँका उत्पादनहरू त्यहाँ बेच्ने तपाईँहरूलाई जागर चलोस्, न लजाइकन न धकाइकन आफ्नो पेसालाई सम्मान गर्ने भावना तपाईँहरूमा जागृत होस् भन्ने शुभकामना व्यक्त गर्दै अन्त्यमा आज स्थापना दिवस।
खुसीको कुरा छ भने बराहक्षेत्र नगरपालिकामा कुनै एउटा मात्र सहकारी त्यस्तो सहकारी भएको छ जसको चाहिँ कार्यक्षेत्र समग्र बराहक्षेत्र नगरपालिका भरि नै काम गर्न पाउने वातावरण सिर्जना भएको छ। यो कुनै एउटा ठाउँ, कुनै एउटा वार्ड मात्रै नभएर एकदेखि हाल चाहिँ अब साबिकको गाविसहरूमा सेवा केन्द्रहरू छन्, तर एक दिन अवश्य हरेक वार्डमै पनि यो होला। तथापि हरेक साबिकको गाविसहरूलाई समेट्ने जुन प्रयत्न हजुरहरूले गर्नुभएको छ यो एकदमै उदाहरणीय छ र धेरै कुराहरू यसले योबाट हुने फाइदाहरू, यसले समेट्न खोजेका उद्देश्यहरू, यसका विशेषताहरू मभन्दा बोल्नुभएका सम्पूर्ण अगाडिकै वक्ताहरूले मैले बोल्ने कुराहरू बोलेर सकिदिइसक्नु भएको छ। तथापि हामीले खोजेको, हामीले चाहेको यो बहुउद्देश्यीय सहकारी संस्था भएको कारणले गर्दा पनि हामीले खोजेको, हामीले चाहेको सम्पूर्ण काम गर्न चाहिँ यो सहकारी संस्थाबाट सम्भव छ। यस सहकारी संस्थाले बचत उठाएर ऋण लाउन पनि पायो, कृषि सम्बन्धी कार्यक्रम चलाउन पनि पायो, पशुपालन सम्बन्धी कार्यक्रम पनि गर्न पायो। सम्पूर्ण कामहरू एउटै सहकारीले गर्न पाउने अधिकार सुसम्पन्न सहकारी संस्था भएको कारणले गर्दा विशेषतः जतिजना यहाँ सेयर सदस्य हुनुहुन्छ, आदरणीय आमाहरू, आदरणीय दिदीहरू, आदरणीय व्यक्तित्वहरू, हजुरहरूले के बुझ्नुपर्छ भने यहाँबाट ऋण लिनुभन्दा अगाडि हजुरहरूले दृढ सङ्कल्प का साथ लाग्नु पर्यो। हामीले यहाँबाट ऋण लिँदैछौँ भने हामी के का लागि लिँदैछौँ? हजुरहरूले ऋण लिने अनि त्यतिकै पारिवारिक खर्चमै खर्च गर्ने अनि ऋण नतिर्ने गरी ऋण नलिदिनु होला। हजुरहरूले ऋण लिँदा कुनै व्यवसाय, कुनै कृषि उपज उत्पादन, धेरै गतिविधिहरू छन्। अब यहाँ यो सहकारीको अघि नै हजुरहरूले सुनिसक्नुभयो। हजुरहरूले चाहे अनुसारको दक्ष, हजुरहरूलाई दक्ष बनाउनको लागि सबैभन्दा सुरुमा हजुरहरूलाई तालिम शुद्ध दिइन्छ। तर त्यो तालिममा हजुरहरूको सहभागिता, तालिमको सार्थकता, हजुरहरूले कसरी भाग लिनुहुन्छ, तालिममा सहभागीको रूपमा मात्रै तालिम लिनुभयो भने त्यो तालिमले हजुरहरूको जीवनमा कुनै सार्थकता नछाउला। तर तालिम लिँदै गर्दा यो तालिममा म छु, यो तालिमले पछि मेरो जीवनयापन गर्न सक्ने म बन्छु भन्ने उद्देश्यको साथ हजुरहरू लागिदिनु होला। त्यसो हुँदाखेरि त्यो तालिमले सार्थकता पाउनेछ र त्यो तालिम लिइसके पश्चात हजुरहरूले लिने ऋणको सार्थकता छाउनेछ। हजुरहरूले लिएको ऋणबाट तपाईँहरू व्यवसायी बनेर त्यो ऋण तिरेर फेरि यसै सहकारीमा हजुरहरूको बचतको रकमहरू पनि बढ्नेछ। तर हजुरहरूले ऋण मात्र लिन खोज्ने, ऋण मात्र माग्न खोज्ने, तर कुनै पनि उद्देश्य नदेखाउने, कुनै पनि उद्देश्य समितिमा बस्नुहुने आदरणीय व्यक्तित्वहरूले नदेखिने अवस्था भयो भने हजुरहरूलाई ऋण लगानी गर्नुहुन्न। कुनै पनि सहकारी संस्था धरापमा परेर ऋण दिन कसैले पनि खोज्दैन, यो सूचित गर्न चाहन्छु। र धेरै कुराहरू बोल्न पनि चाहन्न। म अगाडि पनि चकरघटीमा भएको साधारण सभामा एकदमै ढिलो पुगेको थिएँ। त्यो भएको कारणले गर्दा पनि मैले यहाँनिर 2 बजेदेखि मेरो मिटिङ थियो, मैले अगाडि नै बोल्न मागौँ कि भन्ने पनि सोचेको थिएँ। तर म अगाडि नै एउटा कार्यक्रममा ढिलो पुगिसकेको कारणले गर्दा पनि आज चाहिँ मैले बरु अर्को कार्यक्रम ढिलो होस् तर मैले यो कार्यक्रममा पुरै बस्नुपर्छ, किनभने पटक पटक त्यो गर्नु ठिक होइन। बरु त्यहाँनिर एकछिन डिले हुँदा पनि म मिटिङमा ढिलो जाँदा पनि कुनै समस्या नहोला भन्ने हिसाबले म यहाँ ढुक्कले बसेको छु। धेरै कुराहरू नगरिकन यो सहकारी संस्था जुन बहुउद्देश्य सहकारी संस्था हिजोको दिनमा 2055 सालमा चतरामा स्थापना हुँदै गर्दा म 5 वर्षको थिएँ, अहिले म 30 वर्ष छु। म 5 वर्षको उमेरमा यो सञ्चालनमा आइसकेको सहकारी संस्था आज 25 वर्ष पछाडि प्रकाशपुरसम्म आइसकेको छ। बराहक्षेत्र 9, 10, 11मा सेवा विस्तार गर्न आइसक्नु भएको छ। हजुरहरूलाई शुभकामना र हजुरहरूले काम गर्ने क्रममा स्थानीय जनप्रतिनिधिको काहीँ केही आवश्यकता ठानिएमा निसङ्कोच खबर गरियोस्, हजुरहरूलाई साथ सहयोग गर्न हामी सदैव तयार हुनेछौँ भन्दै धेरै कुराहरू नराखी यस सहकारी संस्थाको 26औं वार्षिक उत्सवको जुन यो ठाउँ यहाँ सिलेक्ट भएको छ, यहाँ सिलेक्सन गर्नु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। यहाँ आएको भर्खर वैशाखदेखि यहाँ सञ्चालन भए तापनि हजुरहरूले यहाँ रोजिदिनु भएको छ। विगत धेरै वर्षदेखि हजुरहरूले चतरा, भरौल, चकरहट्टीमा सञ्चालन गरे तापनि यहाँनिर वार्षिक उत्सव मनाउने जुन योजना बनाउनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र हजुरहरूको सहकारी अझै अगाडि बढ्दै जाओस्। सम्पूर्ण प्रकाशपुर गाविस, मधुबन गाविस साबिकको जति बसोबास गर्ने सम्पूर्णले हजुरहरूको सहकारीबाट विभिन्न किसिमको सेवा सुविधाहरू पाउन् र हजुरहरूलाई गर्नुपर्ने वडा कार्यालयबाट कुनै सहयोग भए हामी सदैव हजुरहरूसँग छौँ र हजुरहरूको आउँदो दिनहरूको अझै उज्जवल उज्जवल शुभकामना भन्दै धेरै कुराहरू।
हामीले प्रकाशपुर मा हामीले किन चाहिँ यो सहकारीको हाम्रो शाखा विस्तार गर्यौँ भन्दा यहाँ हाम्रा महिला दिदीबहिनीहरूको जुन व्यवसायका लागि हामीले वास्तवमा अलिकति धितोमा पनि हामीले लगानी गर्नुपर्छ, उहाँहरूलाई व्यवसायी बनाउनुपर्छ, उद्यमी बनाउनुपर्छ, उहाँहरूले व्यवसाय गरेर एउटा आर्थिक आर्जन गर्न सजिलो होस् भन्ने कुराले पनि हामीले सेवा विस्तार गर्दै रहेका छौँ। र मुख्य कुरा अब हाम्रो 11 वडामा हामीले सेवा विस्तार गरिसकेका छौँ। आजको यो जुन हाम्रो हामीले 26औं हाम्रो संस्थाको वार्षिक उत्सव मनाइराख्दाखेरि हामी अत्यन्तै गौरवान्वित भएका छौँ। आज हाम्रो एक एक रुपियाँ बचतले गर्दा पनि आज हामी करोडौँको कारोबार गर्न सफल भएका छौँ। यो श्रेय भनेको हामीले हाम्रो सेयरधनी महानुभावहरूलाई नै दिनुपर्छ। यसका लागि विशेष गरेर म सेयरधनी महानुभावहरूलाई जहिले पनि धन्यवाद दिइरहेकै हुन्छु र हामीले दिनु पनि पर्ने हुन्छ। र अब मुख्य कुरा हाम्रो जुन स्थानीय निकायबाट हाम्रो संस्थालाई जुन सहयोग गरेर हातमा हात काँधमा काँध मिलाइदिन हुनका लागि पनि हामी स्थानीय निकायसँग पनि हामी एउटा अपेक्षा गरिरहेका छौँ। र मुख्य कुरा यो हाम्रो कृषि उर्वर भूमि भएको कारणले गर्दा यहाँ चाहिँ मल बिउ बिजनको अत्यन्तै आवश्यक पर्ने हुनाले हाम्रो सदस्यज्यूहरूले पनि त्यो काम गरिदिनुहुन्छ भने हामी सदस्य बन्छौँ, हामीलाई त्यसको अलि अभाव छ भन्ने कुरा पनि धेरै भइरहेको कारणले गर्दाखेरि हामीले अहिले जुन स्थानीय निकायमा पनि यो एउटा हामीले पत्र पठाएका छौँ। त्यो कुरामा पनि अलिकति हाम्रो स्थानीय निकायबाट हाम्रो वडा अध्यक्षज्यूबाट सहयोग हुन्छ भन्ने एउटा आशा पनि मैले गरेको छु। र हामीले यो क्षेत्रमा बढीभन्दा बढी यही कुराको आवश्यक परेको हुनाले यो सेवा दिन सक्छौँ कि भन्ने पनि हाम्रो आशा छ। अब मुख्य कुरा रह्यो हामीले हाम्रो अघि पनि कुरा आइसक्यो, हाम्रो यो ठाउँमा चाहिँ हाम्रो बराहक्षेत्रमा 11 वडामा भएका सहकारीहरू जम्मा लगभग 70वटा सहकारीहरूको एउटा हाम्रो समन्वय भएर एउटा विशिष्टीकृत सहकारी सङ्घ दर्ता गर्न सक्यौँ भने हाम्रो यो ठाउँमा आफ्नो सहकारीबाट मात्रै हामीले रोजगार दिन हाम्रो सदस्यहरूलाई दिइरहन सकेका छैनौँ। त्यस कारणले कुनै पनि एउटा ठुलो उद्योगै भयो, कुनै पर्यटन सम्बन्धी केही हामीले कार्यक्रम ल्याएर हाम्रा सदस्यहरूलाई रोजगार दिन सक्यौँ भने हाम्रो यो ठुलो यो ठाउँमा त्यसै पनि अलिकति हामी पिछडिएका र अलिकति विपन्न वर्गका हाम्रो बसोबास भएको कारणले गर्दा पनि रोजगारको अति नै आवश्यक छ। अब कतिले संस्थाबाट ऋण लगेर आफ्नो कारोबार व्यवसायलाई अलिकति यसलाई व्यवस्थित गर्न नसकेर कति ऋणमा पनि डुब्नु भएको कारणले गर्दा कति सदस्यहरूलाई व्यवसायभन्दा रोजगारको पनि अलिकति आवश्यकता भएको हुनाले यस्ता कार्यक्रमहरू गर्न सक्यौँ भने पनि सदस्यको हितमा काम हुन्छ भन्ने पनि हामीले आशा लिएर हामी सम्पूर्ण सहकारीसँग सहकार्य गर्दै यो ठाउँमा हामी सहकार्य गर्नै आएका छौँ। र हामी सबैले मिलेर, हामी सम्पूर्ण सहकारीले मिलेर यो ठाउँलाई विकास र उन्नतिको प्रगतिमा लानुपर्छ र सदस्यहरूको आर्थिक उन्नतिको पनि लागि टेवा मिल्छ भन्ने पनि म एउटा यसको लगेको ऋणलाई चाहिँ सदुपयोग गर्नुहुन्छ भन्ने पनि हामीले आशा गर्दछौँ। र यिनै कुराहरू सँगसँगै अब हामी यो 1 देखि 11 वडाको वडामा नै हामीले स्थानीय, मुख्य कुरा म यही नै भन्न चाहन्छु, स्थानीय सरकारको जुन हाम्रो अब सहकारी हामीले विशेषज्ञ सहकारी सङ्घ हामीले नगरपालिकासँग पनि हाम्रो यो एउटा मेयर साहबसँग बसेर हाम्रो एक तर्फको छलफल भइसकेको छ। उहाँले पनि यो कुरामा सहमति जनाउनु भएको छ। यी कारणले गर्दाखेरि भोलि गएर यो ठाउँमा हामीले ठुलो उन्नति, प्रगति, विकास र सदस्यको हितका लागि काम गर्न सक्नेछौँ भन्ने आशा राख्दै यिनै सम्पूर्ण कुराहरू यहाँहरूमाझ राख्दै आजको यस कार्यक्रममा प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू आएर आजको कार्यक्रमलाई शोभा बढाइदिनु भयो। हामीलाई एउटा मार्गदर्शनको रूपमा हामीलाई मार्गदर्शन दिनलाई आउनुभएको।